यतिखेर हामीसँग कुरा गर्नको निम्ति स्वतन्त्र नेपाली एकता समाजका अध्यक्ष हेमसागर विद्रोहीजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्नेछौँ। विद्रोहीजी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
पछिल्लो समय नेपाली राजनीति चाहिँ कतै न कतै अलिकति उतार चढावमा भएर गइरहेको छ। त्यही बिचमा हर्क साम्पाङले आफ्नो पार्टीलाई ड्राइभ गरिरहेका छन् र कतै न कतै हर्क साम्पाङ विवादमा पनि आइरहेका छन्। राज्यको वा सरकारको विरोध गर्ने बित्तिकै हर्क साम्पाङलाई लखेट्ने मानिसहरूको भिड पनि बढेको छ।
बढेको अवस्था बढेको।
तपाईँले यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
यो एउटा आम नागरिकले चाहिँ कस्तो खालको यो संस्कार एउटा बसो भनेदेखि यो गणतान्त्रिक परिवेश, लोकतान्त्रिक परिवेशलाई चाहिँ नबुझेको अवस्था हो। देवत्वकरण ज्यादा भएर अगाडि बढेको देखिन्छ यहाँ। र सबै कुरा चाहिँ हामीले जो इच्छाएको चाहेको पार्टीले नै भनेको कुरा सबै सर्वेसर्वा हो र त्यसको जसले विरोध गर्छ त्यो विरोध गरिरहेको चाहिँ उसको नैसर्गिक अधिकार छ भनेर उहाँहरूले नबुझेको कारणले गर्दाखेरि र बुझेर पनि बुझ पचाई चाहिँ विरोध उहाँहरूले नै गरिरहनु भएको छ। मेन कुरा यो हो।
यदि हजुर भन्नुहोस् त।
अब किनभने हर्क साम्पाङजीले तपाईँको लोकतान्त्रिक पद्धतिमा त उहाँको पनि अधिकार हो नि त। त्यो कानुन 63 को चाहिँ 3 र 4 7 ले त नैसर्गिक अधिकार त हरेक नागरिकलाई दिएको छ नि त, मलाई पनि दिएको छ भने हर्क साम्पाङजी एक चाहिँ संसद हुँदै गर्दा या उहाँको पार्टीको केन्द्रीय अध्यक्ष हुँदै गर्दाखेरि उहाँको नैसर्गिक अधिकार यो देशमा कुनै पनि माइकालालले दबाउन सक्दैन।
हो हो हो।
तर अब उहाँले गर्दै गरेको विरोध चाहिँ कस्तो हो त, कुन अनुरूपको हो?
होइन, एउटा जस्तै उहाँले प्रधानमन्त्री बालेन शाहजीको छोरी र कुनै सुकुम्बासी बस्तीमा डोजर चलाइएर आफ्नो वासस्थान भत्काइएको एउटा कुनै एउटा नेपाली नागरिकको बच्चा, एउटा नानीको चाहिँ कम्पेयर गर्नुभयो उहाँले।
हजुर हजुर, कम्पेयर गर्नुभएको थियो।
उहाँले के लेख्नु भएको छ भने एउटा चाहिँ कहाँ चाहिँ उहाँ बालुवाटारमा आलिसानमा एउटा चाहिँ त्यस्तै त्यस्तै एउटा भाष्य, त्यही सन्देश जाने खालको उहाँले स्टेटस पनि लेख्नु भएको छ क्या।
हजुर हजुर हजुर,
त्यसमा खराबी त म केही पनि देख्दिनँ, फेरि मान्छेहरूले किन खेदे होला के?
होइन, अहिलेको अवस्थामा हाम्रा नेपालका धेरै नेपालीहरू संस्कारविहीन भएका छन्, विदेशमा बसिने अनि त्यहाँबाट नेपालमा कसैले केही गरिरहेको छ भने खेद्ने। अब उहाँले कुन मनसायले राख्नुभयो त उहाँको कुरो आयो। तर म पनि के भन्छु भनेर भन्दाखेरि कम्पेयर गर्न किन पाइँदैन? बालेनजीकी छोरीको र मेरो छोरीको कम्पेयर गर्दा के फरक पर्ला? किनभने म गरिबको छोरी, आज गरिबका छोरा छोरी चाहिँ तपाईँको एउटा इँटामाथि सुतेका छन् त्यही सुकुम्बासी बस्तीमा।
हो हो। यतिखेर तपाईँ र मैले हेर्ने हो भने कतै न कतै बनाउनको लागि भत्काउन त जरुरी छँदैछ होइन, किनभने पहिलाका कुरीति र कुसंस्कारलाई नचिरीसम्म नयाँ बनाउन सकिँदैन, बन्दैन, किनभने ठाउँ, समय र परिस्थिति त एउटै नै हो, वस्तुस्थिति त एउटै नै हो।
हजुर हजुर, सकिँदैन।
तर हो हो
त्यसको पनि त लिमिटेसन होला नि त, त्यसको लिमिटेसन खोइ त। एउटा तपाईँको यत्रो बारिसको मौसम छ, आज सुकुम्बासीलाई भनेर भनेपछि तपाईँको काठमाडौँमा कुनै पनि घर किरायमा दिँदैन, तिनीहरूले जाने कहाँ त?
हो हो हो
त्यो जाने ठाउँ पनि राज्य सरकारले देखाउनु पर्छ, पर्दैन?
हो हो। तर व्यवस्थापन गर्छु भनेर भनिरहेछ।
आज होइन, कहाँको व्यवस्थापन गरेको छ? होल्डिङ त्यो किर्तिपुरमा कता कता राखेको होल्डिङ रुममा छ तपाईँको, त्यहाँनिर त हैजा फैलिसकेको अवस्था छ। 10 जना आँट्ने ठाउँमा तपाईँको 50 जना त्यहाँ राखेपछि त्यहाँको चाप कस्तो होला? त्योभन्दा पहिला एक हप्ता बरु यसलाई होल्ड गरेर एक हप्ता पछाडि चाहिँ तपाईँको डिस्ट्रोइड सुकुम्बासी बस्तीलाई डिस्ट्रोइड गरेर ती ओरिजिनल सुकुम्बासीलाई चाहिँ सही ठाउँमा व्यवस्थापन गरेर चाहिँ अनि त्यस पछाडि डोजर चलाएको भए के बित्थ्यो? हिजो 36 वर्षदेखि तपाईँको त्यो चलिआएको थियो नि त।
हो।
कोही 24 वर्षदेखि बसिआएका थिए, कोही 26 वर्षबाट बसिआएका थिए, कोही 20 वर्षबाट बसिआएका थिए, अरू एक हप्ता बस्थे।
अब कुनै राजनीतिक नेता वा कुनै दलले यी सुकुम्बासीको पक्षमा बोल्न नहुने हो त?
हजुर,
अब कि यी मान्छेहरूको लागि बोल्नको लागि, सुकुम्बासीहरूको लागि बोल्नको लागि, यी नागरिक जो पीडित नागरिकहरू छन् उनीहरूको लागि बोल्नको लागि अब राजै उभिनु पर्ने हो त?
होइन, यो रासपा ओन्ली फर रासपा सरकारलाई मात्रै ऐतराज हो।
के हो त?
हिजो एमालेको विरुद्ध, केपी ओलीको विरुद्ध हामीले बोलेका होइनौँ, शेरबहादुरको विरुद्ध हामीले आवाज उठाएका होइनौँ, गगन थापाको विरुद्ध हामीले आवाज उठाएका होइनौँ, तपाईँको झलनाथ खनाल माधव नेपालको विरुद्ध हामीले आवाज उठाएका होइनौँ।
हो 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 हो, सडकमा पुतला दहन गरिन्थ्यो प्रधान, यहाँनिर चाहिँ तपाईँको सिंहदरबारमा प्रधानमन्त्री भइरहेका हुन्थे।
यहाँ त के राजा वीरेन्द्रको कार्यकालमा पनि हामीले चाहिँ तपाईँको पुत्ला जलाएका छौँ, वीरेन्द्र सरकार मुर्दाबाद भनेर हामीले नारा लगाएका थियौँ भने बालेन सरकार को, रवि रासपा भनेर भन्ने को हो यो देशको?
हो, पुतलो दहन हो, पुतला जलाएको हो। हो हो, तर बोल्नै दिँदैनन् त, बोले कि खेदा खेदै गर्छन्, साइबर आक्रमण सुरु भइहाल्छ।
बोल्नै दिँदैनन्। हो, यसको पनि हो, यसको पनि तपाईँहरूले यो कुरा, मिडिया साथीहरूले पनि यो कुरा बुझ्नुहोस्, सम्पूर्ण नेपाली जनताले पनि यो कुरा बुझ्न जरुरी छ। तपाईँको शक्तिको आयु लामो हुँदैन। चाहे हिटलरको जमानाको कुरा गरौँ या अशोक सम्राटको कुरा गरौँ या त तपाईँको कुनै पनि कहीँ पनि आजसम्म त्यस्ता कति जो हिटलरहरू त्यो शासकीय स्टालिनको
हो हो हो। चङ्गेज खानकै कुरा गरौँ होइन, जङ्गबहादुरकै कुरा गरौँ।
जङ्गबहादुरको कुरा गरौँ हाम्रै देशको भनेर भनेदेखि त्यसको आयु भनेर भनेको उसको नेतृत्व कला, उसको डेडिकेट गर्न सक्ने कला, उसको पोलाइट।
होइन, शासन कसले गर्ने भन्ने हो क्या?
हजुर
शासन त पक्कै पनि तपाईँ हेमसागर विद्रोहीजी यदि मेरो शासक बन्नु भने तपाईँले मलाई शासन गर्ने होला नि त।
हजुर
शासनभित्र के के पर्छ त? म माथि डोजर चलाउने मात्रै हो कि मलाई व्यवस्थापन गर्ने, मलाई चाहिँ राज्यको लागि उत्पादन गर्नलाई उत्पादनमूलक कुरामा प्रयोग गर्ने, वा मलाई चाहिँ राज्यको कोष कसरी भराउन सकिन्छ त यो मान्छेलाई ऊर्जाशील बनाएर भन्ने कुराहरूमा सोच्नुपर्ने होला।
होइन, यसमा
तर राज्यले डोजर मात्रै चलाइरहेछ।
यसको मतलब के प्रष्ट रूपमा के बुझिन्छ भने वर्तमान सरकारमा राजनीति चेतना छैन, पारदर्शिता छैन, सुशासनको चाहिँ जस्तो कन्सेप्ट हिजोको केपी सरकारमा देखिएको थियो त्यही कन्सेप्ट, त्यही पथ एकाधिकार प्रचण्डको त्यही पथ त्यही देखिएको छ बालेन सरकारमा। हट प्रवृत्ति देखिएको छ र नियम, त्यसको नियमन गर्ने, त्यसको अध्ययन गरेर गर्ने, तिनीहरूलाई व्यवस्थापन गर्ने मेकानिजम क्रिएट गर्ने, सबभन्दा पहिला त्यसका पूर्वाधारहरू क्रिएट गर्ने, ती नागरिकहरूलाई सचेत गराउने, नागरिकहरूलाई समय दिने र त्यसको सही व्यवस्थापनको सबै प्याकेजहरू प्रिपेयर भइसकिसकेपछि अनि त्यस पछाडि गएर ती नागरिकहरूलाई चाहिँ सुकुम्बासीहरूलाई चाहिँ सिफ्ट गराएर त्यस पछाडि हाँसी हाँसी त्यहाँ भएका नेपालीहरूले तपाईँको त्यो ठाउँ छोडिदिन्थे।
यतिखेर तपाईँ र मैले यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि चाहिँ संसदमा रासोपासँग दुई तिहाई नजिक वा दुई तिहाईकै बहुमत छ होइन त?
हजुर हजुर,
बालेन शाह प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ अहिले अजङ्गको क्या, कसैले हल्लाउन नसक्ने प्रधानमन्त्री हुनुहुन्छ। तर उहाँले एक दुईवटा विषयमा चाहिँ अध्यादेशद्वारा चाहिँ नीति नियमहरू पास गर्नुभएछ क्या। के हो यो?
यो अध्यादेश
संसद किन अध्यादेश किन, के पाकिरहेछ यहाँभित्र अलिकति बताइदिनुहोस् त।
अलिकति म थोरै फर्केँ, अलिकति सुशासनको रूपरेखामा पारदर्शिता नदेखिएको भनेर मैले अलिकति पहिला 2 सेकेन्ड पहिला मैले दो शब्द प्रयोग गरेका थिएँ, यसमा पनि म त्यो रिपिट गर्न चाहन्छु।
हजुर। हजुर हजुर।
किनभनेदेखि पार्टीले 100 दिनमा 100वटा काम गर्ने योजना बनायो, तर राज्यको कानुनले कति दिनमा बनाउँछौ जान्दैन।
हो।
त्यो भनेको तपाईँ भोलि 15 दिनमा तपाईँको 50वटा काम गरेर गर्छौँ भनेर बनाउनु छ भनेदेखि र तपाईँ दैलाबाट जानुपर्ने ठाउँमा तपाईँ झ्यालबाट कुदेर चोर बाटो जानुहुन्छ भने तपाईँको हामीले मानिदिनु पर्ने। के का लागि तपाईँको प्रचण्ड सरकार नेपाली जनताले दुई चाहिँ तपाईँको त्यहाँ पुर्याएको 182 सिट दिएर चाहिँ तपाईँको रासपालाई किन पुर्याएको? के तपाईँको संविधान धारा 114 लाई प्रयोग गर्न पठाएको हो यो एक महिनाभित्रमा?
प्रश्न त छ नि।
प्रश्न यहाँ खडा भयो कि भएन? तपाईँको 6वटा बुँदा उहाँले अघि सार्नु भएको छ होइन?
हो।
प्रचण्ड बहुमत सरकार हुँदै गर्दा संसदलाई छलेर तपाईँको चोर बाटो झ्यालबाट जाने यो सरकारको नीति कहाँबाट आयो? छिटो छरितोको लागि अरे के हो छिटो छरितो भनेको? तपाईँको संविधान धारा 114 मा बकाइदा तपाईँको क उपधारा 2 मा चाहिँ बकाइदा क ख ग ग भनेर
त्यहाँ के लेखेको छ अलिकति पढेर सुनाइदिनुहोस् न हाम्रो जनतालाई, हाम्रो दर्शकहरूलाई।
त्यहाँ बकाइदा हजुर, त्यहाँ बकाइदा के लेखिएको छ भने जारी, हजुर म एकदम बिल्कुल मसँग संविधान छ है, हजुर 114 भाग 9 को 114 सङ्घीय व्यवस्थापन कार्यविधि अन्तर्गत यहाँ के भनेको छ भने 114 नम्बर धारामा सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा या बाहेक, मा र बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्नेछ भनेको छ।
एकचोटि संविधान पनि यता देखाइदिनुहोस् न क्यामेरामा। संविधान तपाईँले बोकिरहेको चाहिँ नेपालको संविधान 2072। होइन? हजुर। हजुर।
अब यहाँ बुझ्नुपर्ने कुरा के आयो भन्दाखेरि संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा कहाँको अधिवेशन चलेको छ? अहिलेसम्म कुन नीति र विचारमा बहस भएको छ संसद? तपाईँको कोही कुनै कुरा त्यहाँ भएकै छैन भनेदेखि डाइरेक्ट तपाईँ 114 तहत तपाईँ राष्ट्रपतिमा अध्यादेश लिएर जानुहुन्छ भने ती संसद किन यो देशमा चाहिए फेरि? किन तपाईँको एउटा संसद बराबर लगभग 1.5 लाख रुपियाँ महिनाको खर्च गरेर हामीले राख्ने, सबै छुट्टी दिउँ, अध्यादेशबाट तपाईँको देश चलाउँ, होइन? अब तपाईँको त्यस्तै गरी यहाँ के भनिएको छ भन्दाखेरि 114कै उपधारा 2 अनुरूप जारी भएपछि बसेको सङ्घीय संसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय पनि हुनेछ भनिएको छ। अप्ठ्यारो त्यहीँ देखा पर्यो।
भनेपछि यो अध्यादेश चाहिँ निष्क्रिय हुन सक्ने वा फेल हुन सक्ने भनेर चाहिँ यो कुन कुन जुन जुन सहकारी ऐन र अर्को सार्वजनिक खरिद सम्बन्धी।
उहाँहरूले होइन, उहाँहरूले ओन्ली तपाईँको 2 नम्बर बुँदामा रहेको सहकारी क्षेत्र कडाइका साथ नियमन गर्दै साना बचतकर्तालाई चाहिँ राहत दिने भनेर राष्ट्रपति महोदयले पास गर्नुभएको छ, एउटा मात्रै, एउटै बुँदामा मात्रै। म हजुरलाई यहाँ के भन्ने भनेको छु भने तपाईँको राष्ट्रपतिबाट खमा जुनसुकै बखत खारेज हुन पनि सक्नेछ, त्यहाँ पनि भनिएको छ। गमा भनिएको छ खण्ड क र ख बमोजिम निष्क्रिय वा खारेज नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय पनि हुनेछ। किन भन्दा त्यहाँ बहस भएन भनेदेखि स्वतः 60 दिनभित्र त्यो निष्क्रिय पनि हुनेछ भनेर भनिएको छ। तर संविधानमा यो तपाईँको भन्दै गर्दाखेरि उहाँले के गर्नुभयो भने 6वटा बुँदा राष्ट्रपतिका समक्ष पेश गर्नुभयो। एउटा संवैधानिक नियुक्ति प्रक्रिया पारदर्शिता बनाउने भनेर, दोस्रा सहकारीको क्षेत्र कडाइका साथ नियमन गर्दै जी त्यसलाई चाहिँ बचतकर्तालाई राहत दिने, होइन। अब तिस्रा विश्वविद्यालय र सार्वजनिक निकायहरूमा भएका राजनीतिकरणहरू छन् त्यसलाई डिस्ट्रोय गरेर गर्नको लागि, अन्त्य गर्नको लागि भनेको छ। चौथोमा स्वास्थ्य लगायत क्षेत्रमा रहेका अवरोधलाई कडाइका के भन्छ भने कडाई सेवाका साथ प्रवाह सहज बनाउने। अब पाँचौँमा भनेको छ सार्वजनिक पदाधिकारी र पुनर्वाद या पुनर्वालोकन गरिनेछ भनेको छ। छैटौँ नम्बरमा सार्वजनिक खरिद प्रक्रिया छिटो तथा प्रभावकारी बनाई विकास निर्माणको लागि भनेर भनिएको छ। अब यसमा फेरि यी 5वटा बुँदालाई काट्ने मैले तपाईँको अरू 5वटा बुँदा मैले क्रिएट गरेको छु।
जस्तै के के रहेछ अलिकति बताइदिनु त,
अब यो मलाई सबैभन्दा ठुलो कुरो यी 6वटा बुँदामा यो अध्यादेशभित्र 6वटा बुँदामा सहकारीको त तपाईँको राष्ट्रपति महोदयले चाहिँ हाम्रो रामचन्द्र पौडेलज्यूले पारित गरिसक्नुभयो, त्यो बारेमा हामी बहसै नगरौँ, उहाँलाई बाटो खोलिदिएको छ।
जो अध्यादेशभित्र छन्। हो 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 हो
अब उहाँको काम भनेर भनेको जीबी राईलाई पक्रेर ल्याउने, जति पनि सहकारीका यी ठगहरू छन् यी ठगलाई कारबाहीको दायरामा ल्याउने र पीडित नागरिकहरूलाई चाहिँ
हो। दोषी देखाइएको त रवि लामिछाने पनि छन्, उनी पनि कारवाहीमा पर्लान्।
रवि लामी उनलाई उहाँ पनि कारबाहीको दायरामा आउनुपर्छ।
यो जुन प्रकारले यो जुन तपाईँले देखाइरहेको जुन अध्यादेशले त उहाँलाई पनि त पक्रिने पनि होइन?
यो सरकारले गर्छ कि गर्दैन? हजुर, बिल्कुल बिल्कुल। उहाँले नेपाली जनता जो अरू ठग होइन, रवि लामिछानेजीले नि भन्नुभएको छ मबाट कारवाही हुनुपर्छ भनेर भन्नुभएको छ भने उहाँबाट सुरुवात हुनुपर्छ। रवि लामिछाने कहाँ छ? पहिले आएर उहाँकै रासपा पार्टीबाट सरहद पार हुनुहुन्छ। अब यो सरकारको बसको कुरो होइन भनेर उहाँका सांसदहरू कुर्लिरहेका देखिन्छन्। अब सरकारमा गइसके हिजो चाहिँ सरकारले जहाँबाट ल्याउनुपर्छ भनेर उहाँहरूले नि बोल्ने, गृहमन्त्रीको काम के, प्रधानमन्त्रीको काम के, राज्य सरकारको काम के भनेर प्रश्न चिन्ह लगाउनुहुन्थ्यो। अब आज उहाँ आफै अध्यादेशबाट रवि लामिछानेजी आफै बोल्नुहुन्थ्यो, के को अध्यादेश, कहाँको अध्यादेश, के को लागि अध्यादेश भनेर प्रश्न गर्नुहुन्थ्यो। आज एक महिना सरकार हुँदैमा सबभन्दा पहिले नीतिगत र प्रक्रियागत जानुपर्ने ठाउँमा चाहिँ झ्यालाबाट छिरेर चोर बाटो गएर चाहिँ अध्यादेश जारी गर्न राष्ट्रपतिलाई लगाएको होइन।
तर यही कुरा तपाईँ र मैले यदि फेरि पनि प्रश्न गर्यो वा हर्क साम्पाङले पनि यही कुराहरूमा प्रश्न गर्दै गर्दा हर्क साम्पाङलाई त तथानाम आमा चकारी कम्मर मुनिको गाली गरिराखेको छ नि त।
होइन होइन होइन, यहाँ सुन्नुहोस्, सबैभन्दा एउटा हजुरलाई म के विश्वास दिलाउन चाहन्छु भने अहिलेसम्ममा 46 सालदेखि आजका दिनसम्ममा 200 भन्दा माथि पार्टीहरू छन् नि, ती पार्टीहरू मध्येमा सबैभन्दा संस्कारविहीन भएको पार्टी भनेको रासपा पार्टी हो।
उनी त फेरि प्रतिपक्ष दलको नेता पनि हो त्यहाँको। हजुर। हो, तपाईँलाई लखेट लाग्ने फेरि यो भन्दैमा।
होइन, त्यो बेर लाउँदैनन्। त्यो म त्यसमा किन भनेर भन्नुहुन्छ भने एउटा फेसबुकमा रासपा विरुद्ध के लेख्यो भने रन्डीको छोरा, राणीको छोरा, बेसियाको छोरा, होइन सिधै शब्द बोलौँ, यस्ता शब्द प्रयोग गर्छन्, ठाडो शब्द यिनीहरू प्रयोग गरेर गर्छन्, हरामीको बच्चा, होइन।
कमर मुनिको आमा चकारी।
नीतिगत माथि क्याप्सनहरू लेखेको छ भने पनि हाम्रो नैसर्गिक अधिकार त्यो लेख्ने, हाम्रो विरोध गर्ने, हामीलाई चित्त बुझेन भने हामीले माइती घरमा पनि विरोध गर्न पाउँछौँ, सरकारलाई विज्ञप्ति पनि दिन पाउँछौँ, हाम्रो अधिकारको कुरो। तर हाम्रो अधिकारलाई उनीहरूले हनन गरिरहेका छन्। ती पात्र भनेका रासपाका साइबर स्याल छन् स्पष्ट रूपमा।
रासपाले देश बनाउँछु, देश परिवर्तन गर्छु भनेर चाहिँ आफूलाई यो देशको म प्रमुख शक्ति हो भनेर दाबी गर्दै र आउँदै गर्दा यो खालको प्रवृत्तिले देश विकास गर्छ त भने?
हजुर, यो भ्रम हो। यहाँ सुन्नुहोस्, जहाँसम्म तपाईँको भाग संविधान धारा जुन मैले अघि भने भाग 9 को 114,
हजुर। हजुर, के लेखेको छ त्यहाँनिर थोडा सुनाइदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
होइन मैले यो अघि हजुरलाई मैले सुनाइसकेँ। यो 114 मा जुन अध्यादेश उहाँहरूले गर्नुभयो नि, त्यही कुरा यतापट्टि तपाईँको 113 मा राष्ट्रपतिले कुनै विधेयक सन्देश सहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुतको रूपमा संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणित गर्नेछ पनि भनेर भनेको छ। सहज पनि बनाउने भनेर कानुनले छुट दिएको छ। तर यहाँ सवाल के हो भने उहाँले सुशासन गर्ने प्रक्रियागत किन जानु भएन, संसदीय मर्यादागत रूपबाट किन अगाडि बढ्नु भएन, त्यहाँ नीतिगत बहस किन भएन, के को लागि भन्दा छिटोको लागि अरे, विकास समृद्धि गर्नको लागि अरे, छिटो योजना बनाएर चाहिँ कमिसन खानको लागि हो कि, त्यहाँ प्रश्न हो। र हो, यहाँ सुन्नुहोस्, म हजुरलाई अर्को कुरा के भन्छु भनेदेखि अब यो अहिले अब 6वटा बुँदामा एउटा बुँदा पास भयो, 5वटा बुँदा राष्ट्रपतिले पास गर्नु भएन, ठिक, राष्ट्रपतिले पास गर्नु भएन।
होइन, त्यो त शङ्का नगरौँ।
अब उहाँहरूले हेर्नु होला भोलिका दिनमा संविधान धारा 101 बमोजिम राष्ट्रपतिलाई कारवाहीको दायरामा ल्याउने प्रयासमा राज्य सरकार
101मा के लेखेको रहेछ अलिकति बताइदिनुहोस् त।
101 मा तपाईँको महाअभियोग र यो भनेको भाग 8 को सङ्घीय व्यवस्थापिकाको अन्तर्गत संविधान धारा 101 मा चाहिँ संविधान कानुन गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले राष्ट्रपति या उपराष्ट्रपति विरुद्धमा अभियोगको प्रस्ताव गर्नेछ।
हजुर। 1/4।
हजुर, 1/4 भने उहाँहरूको त प्रचण्ड सरकार छ भनेदेखि त उहाँले एकदम सहज तरिकाले गर्नुहुन्छ र भोलि जाने पनि यही प्रक्रिया हो।
हो, उहाँसँग त 2/3 छ। भनेपछि राष्ट्रपति रामचन्द्र पौडेल कारबाहीमा पर्दैछ, महाअभियोगमा पर्दैछ, लाग्दैछ उहाँमाथि।
कारवाहीमा पर्दैछन्, राष्ट्रपति पदको कुर्सी खतरामा छ। एउटा कुरा म हजुरहरूलाई यो जानकारी गराउँदछु। अब अर्को कुरा म हजुरहरूलाई यो जानकारी के दिन चाहन्छु भनेदेखि रासपा बालेन सरकार ज्यूले, आदरणीय हाम्रो प्रधानमन्त्री हुनुहुन्छ बालेनजी, उहाँ सम्माननीय प्रधानमन्त्रीजी, उहाँले चाहिँ उहाँको मनसाय के देखिन्छ भने भोलि मलाई हतकडी पनि लाग्न सक्छ यो सवालमा।
हजुर, सम्माननीय प्रधानमन्त्री भनौँ।
किन भन्दा धारा 55 ले हामीलाई, संविधान धारा 55 ले हामीलाई कुनै पनि राज्यले गरेका नीति निर्णयलाई चाहिँ प्रश्न उठाउन पाउने छैन, कुनै अदालतमा पनि प्रश्न उठाउन पाउने छैन र चाहे कुनै पनि कुराहरूको एउटा कुराको होइन, राज्यको निर्देशक सिद्धान्त नीति दायित्वमा चाहिँ प्रश्न उठाउन पाइने छैन भनेर संविधान धारा 55 मा लेखिएको छ। भने तपाईँको हिजोको शाही परिवार निरङ्कुशता थियो कि यो गणतन्त्र या यो लोकतन्त्र निरङ्कुशता छ, यो संविधान धारा, संविधान हाम्रो 72 को संविधान निरङ्कुश छ भनेर नेपाली नागरिकले बुझ्न आवश्यक छ। जे भए तापनि म आफूलाई लागेको कुरो मैले नीतिगत रूपमा म विरोध गर्न पाउँछु, मेरो नैसर्गिक अधिकार हो। र बालेन हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन सरकार, रासपा सरकारको नीतिमा म प्रश्न चिन्ह कसरी लगाउँछु भने उहाँहरूले यी 6वटा बुँदा अघि सार्दै गर्दा एउटा बुँदा हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले पारित गर्दै गर्दा म के भन्न चाहन्छु भनेदेखि यो शक्ति पृथकीकरण गर्ने योजना हो, नियन्त्रण र यसलाई आफ्नो नियन्त्रणमा लिने र त्यो सन्तुलनलाई पनि संस्थागत गर्ने, आफ्नो हातमा राख्ने उहाँको योजना नम्बर 1 है। दूसरा, सिफारिसमा स्वेच्छाचारिता र संवैधानिकता सीमित हुने आशंका मैले देखेको छु।
तपाईँले त्यो देख्नु भएको छ यतिखेर?
हजुर।
हजुर।
अर्को तपाईँको 3 नम्बरमा मैले के देखेको छु भने परिषदका सदस्य अनुपस्थित हुने कल्पना होइन, अनुपस्थित रहेमा या हुने भएको खण्डमा त्यहाँबाट जटिलताका परिस्थितिहरू सिर्जना हुन सक्ने जोखिम बढेको छ। यहाँ तपाईँको यो तेस्रो नम्बर बुँदा हो।
हजुर।
चौथो नम्बरमा कुल 182 हुँदै गर्दाखेरि सर्वसमितिबाटै सिफारिस हुनुपर्ने मान्यता संवैधानिकको हो नि त भनेदेखि उहाँहरू किन अध्यादेश लिएर राष्ट्रपतिसँग उहाँहरूले एउटै उहाँको के भन्दा छिटो छिटो विकास गर्नको लागि चाहिँ यो चाहियो।
हजुर। हो तर यदि अध्यादेश ल्याएर मातहतका जति पनि विषयहरूमा उहाँले छलफल गर्नुभएको छ, यदि त्यो गर्नुभयो भने त राम्रै कुरो हो नि।
हजुर। होइन, यसो होइन,
देश र जनताले जस्तै त्यो जसरी सहकारी पीडितहरूले न्याय पाए भने राम्रो हो।
हजुर हजुर,
जस्तै सार्वजनिक खरिद ऐन अन्तर्गत जतिवटा छवटा बुँदाहरू उहाँले बनाउनु भएको छ, त्यही बुँदाभित्र रहेर उहाँले देश र जनताको लागि, राष्ट्रको लागि काम गर्नु भने त राम्रो कुरा हो नि, होइन र?
होइन, कसरी हो उहाँका ठाउँमा हरेक ठाउँ शङ्कास्पद गर्न तपाईँको जस्तो संवैधानिक परिषद भनेको कतिजनाको हुन्छ? 4 जनाको हुन्छ होइन। अध्यक्ष को हुन्छ? प्रधानमन्त्री, अरू त्यस पछाडि 3 जना हुन्छन्।
प्रधानमन्त्री।
तर उहाँहरूले के डिमान्ड गर्नुभयो भनेदेखि त्यसलाई पारित गर्नको लागि अध्यक्ष र एकजना अरू भए दुईजनाले पनि गर्न पाउने भनेर त्यो पनि माग गर्नुभएको छ। दुईजना भए पनि बैठक
दुईजनाले पारित गरे हुने।
हुने भनेर त्यो पनि उहाँले भनेर भन्नुभएको छ। भने भोलि एकजना त अध्यक्ष भनेको प्रधानमन्त्रीज्यू हुनुभयो, दोस्रा उहाँले मन परेको मान्छे भयो, त्यो उहाँ दुईजना बसेर दस्ताखत बनाएर सिग्नेचर हानेपछि त्यो लागू भयो भनेपछि कुरो कहाँ गयो भन्दा निरङ्कुशतामा गयो कि गएन?
एकदमै गम्भीर खुलासाहरू तपाईँले गर्दै हुनुहुन्छ क्या यतिखेर।
हजुर,
अब यिनै विषयमा फेरि अन्य दलहरू जस्तै काङ्ग्रेस, एमाले, माओवादी भनिएकाहरू वा नेकपा भनिनेहरू त मौन रहेको अवस्था छ, केही बोलेको देखिँदैन।
होइन होइन, उहाँहरू किन बोल्नु भएको छैन भन्दाखेरि उहाँलाई अहिले सबैभन्दा ठुलो कुरो शरम भयो,
लाज लाग्यो।
लाज लाग्यो अत्याधिक मात्रामा। किनभने 35 वर्ष हामीले जुन तरिकाले नेपाली जनतालाई भ्रममा राखेका थियौँ, त्यो सबै नाङ्गो भयो नि त। त्यो नाङ्गो भइसकिसकेपछि अहिले आफूले गरेको उहाँ प्रायश्चित गरिरहनु भएको छ।
भोलि सुध्रेर आउनुहुन्छ या।
वास्तवमा यो सुकुम्बासी भनेर अहिले जुन बालेन सरकारले हटाइरहनु भएको छ त्यो त फेरि यिनै यी दलहरूकै चाहिँ एउटा भोट ब्याङ्कको रूपमा प्रयोग भएको जनसमुदाय पनि हो नि त।
हजुर, एकदम एकदम हो। भोट ब्याङ्कमा मात्रै होइन, ती नेपाली जनता ती सुकुम्बासीका नाममा ठगेर पैसा एकट्ठा गरेर पार्टीलाई पनि दिने, उम्मेदवारलाई पनि दिने, दलाल त्यो बिचमा बिचौलिया राखेका थिए यिनीहरूले।
तर के के पीडितहरू छन् फेरि, त्यो मकै पिस्दै गर्दा घुन पनि पिसिन्छ भन्ने एउटा उखान जस्तै ती घुनको रूपमा पिसिएका बिचरा निर्दोषहरूले त न्याय पाउनु पर्दैन र भने।
हजुर, त्यो न्याय दिने कसको हो, कसको काम हो? रासपा सरकारको होइन।
हो, पक्कै पनि हो।
रासपा सरकारको न्याय दिने काम हुँदै गर्दाखेरि रासपा सरकारै मैले अघि भनिसकेँ हजुरलाई, त्यही प्रचण्ड पथमा, हिजोको प्रचण्ड सरकार माओवादीको सरकार थियो, त्यो पथमा हिँडिराखेको छ, एमालेको पथमा हिँडिराखेको छ, काङ्ग्रेसको पथमा हिँडिराखेको छ। संवैधानिक प्रक्रियाबाट त हिँडेको त्यहाँ देखिँदै देखिएन नि, नीतिगत हिँडेको देखिँदै देखिएन नि।
रासोपालाई भोट दिने धेरै सुकुम्बासी जनताहरू वा जसले चाहिँ रासोपा घन्टीमा योचोटि भोट हाल्नुपर्छ भने भोट हालेको थियो, उनीहरू पस्ताइरहेको दृश्यहरू देखिन्छ क्या।
हजुर, देखिन्छ बिल्कुल।
टाउकोमा हाय या मैले के गरेछु, हाय मैले गल्ती गरेछु, यो मैले नगर्नु पर्थ्यो, मैले मेरो त्यो एउटा गल्तीले यिनीहरूले मलाई बेघर बनायो भनेर रोइरहेको दृश्यहरू पनि देखिन्छ क्या।
होइन,
निरङ्कुशता किन, यो किन यति यो बर्बरता किन भने?
यो बर्बरता उहाँहरूले गर्न खोजेको भनेको चुनावभन्दा पहिला गरेका जति वाचा छन् नि, ती वाचालाई चाहिँ स्ट्यान्डबाजी हो। किन त्यो स्ट्यान्ड, त्यो प्रमाणित त हिजो तपाईँलाई मैले अलरेडी व्याख्या गरिसकेँ कि केपी ओलीलाई कारवाही गर्दै गर्दा हजुरलाई मैले त्यो योभन्दा पहिले पनि मैले अवगत गराएको थिएँ। केपी ओलीलाई कारवाही गर्दै गर्दाखेरि सरकारी वकिलले मुद्दा बुझाउन किन सकेन, प्रशासनिक कारवाही किन भयो? दोस्रो कुरा, तपाईँको प्रहरीले अनुसन्धान जुन प्रतिवेदन अदालतमा किन पेश गर्न सकेन? जब पेश गर्न नसकिसकेपछि त तपाईँको इजलासबाट चाहिँ तपाईँको आदेश भयो कि केपी ओलीलाई छोड्ने भने प्रशासनिक कारवाहीबाट उहाँहरू अगाडि बढे। किनभने हामी जसरी पनि यो भदौ 23 गतेको हत्यारालाई हामी पक्रेर छोड्छौँ भनेर जनतासँग भोट मागेका थिए नि त।
फेरि 24 गते, 24 गतेमा त 24 गते बारे त केही बोलेको पनि सुनिँदैन है।
24 गते छैन,
24 त आउँदै पनि आएन, एकैचोटि 25 र 26 27तिर पुग्यो होइन।
24 गते हो। अब देख्न 23 गतेको जुन घटनामा होली खेलेर बनेको सरकार जो छ, यो सरकार भनेको असंवैधानिक सरकार हो।
कसरी त्यत्रो जनताले दुईटै नजिक बहुमत दिएर पठाइरहेछ, तपाईँ असंवैधानिक भन्ने?
तपाईँ मलाई भन्नुहोस्, हाम्रो सम्मानीय राष्ट्रपति संवैधानिक हुनुहुन्छ? हुनुहुन्न।
किन? कसरी कसरी कसरी?
संविधान पल्टाएर हेरौँ कसरी। रामचन्द्र पौडेलज्यू पूर्व न्यायाधीशबाट नियुक्ति किन लिनुभयो? प्रधान न्यायाधीशबाट नियुक्ति किन लिनु भएन? तत्कालीन भनेको त्यतिखेर जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँबाट नियुक्ति नलिएर चाहिँ पूर्व न्यायाधीशबाट नियुक्ति किन लिनुभयो? संविधानभन्दा बाहिर उहाँले नै संविधानलाई बलात्कार गरेको छ। दोस्रा कुरा, केपी ओली असंवैधानिक प्रधानमन्त्री
कसरी?
कुन आधारले? तपाईँको संविधान पल्टाएर हेरौँ न, हरेक धारामा ती कुराहरू उल्था छन् नि त।
के?
अब यतापट्टि आएर तपाईँको यो सुशीला सरकार कुन संविधानमा टेकेर तपाईँको उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो?
यही संविधान जुन संविधान तपाईँले पल्टाइरहनु भएको छ नि, त्यही संविधानलाई सुन्नु न, सुन्नु, त्यही संविधान बचाउनलाई प्रधानमन्त्री बनायो होइन नि सुशीला कार्की?
हजुर, होइन, हजुर, कसरी संवैधानिक भयो? उहाँले नि सब, उहाँले, म तपाईँलाई त होइन, म धारासहित होइन, म त
यही संविधान बचाउनलाई हो नि त। भदौ 23 र 24मा त यो संविधान त जलाइसकेको थियो नि, यो संविधानले त भदौको 23-24लाई त देशद्रोह भन्छ नि, के भन्नुभयो?
यहाँ सुन्नुहोस्, सुशीला होइन, सुशीला कार्कीज्यूलाई म बकाइदा म के भन्न चाहन्छु भनेदेखि उहाँ असंवैधानिक प्रधानमन्त्रीको रूपमा उहाँलाई म भन्न चाहन्छु।
असंवैधानिक भन्छ, अपराध भन्छ।
म त संविधान धारा पनि म हजुरलाई म पढेर सुनाउन सक्छु, होइन है।
क्या पढेर सुनाउनुहोस् त, कहाँनिर लेखेर रहेछ असंवैधानिक भनेर?
अर्को कुरा, संविधान धारा 61 बमोजिम राष्ट्रपति शपथ ग्रहण छैन यो देशमा।
अगर भाग 7 को 76 मा प्रधानमन्त्री नियुक्ति प्रतिनिधि सभाबाट बहुमत प्राप्त भनेपछि म यहाँ तपाईँलाई संविधानैबाट म पढेरै सुनाउँछु होइन। सबभन्दा पहिले त तपाईँहरूलाई म एउटा कुरो के जान्न चाहन्छु भने यो देशमा यो संविधानै खारिज हुनुपर्छ। किन भन्नुहुन्छ भनेदेखि म एकछिन
यो संविधानले तपाईँलाई किन टाउको दुखाएर किन खारेज गर्नु पर्यो?
किन टाउको त्यो दुखाएन? सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै भनेर भनेको छ। आजसम्म यो 36 वर्षबाट भयो, काहीँ भएको तपाईँ देख्न सक्नुहुन्छ? दोस्रा कुरा संविधान धारा 5 मा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितको आधारभूत विषय हुनेछन्। राष्ट्रिय हित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ भन्दै गर्दा तपाईँको यो देशको विरुद्ध बोल्ने, यो देश बर्खास्त हुनुपर्छ भनेर कराउने हिसीलाई हामीलाई कारवाही भयो, यो देशमा यो झन्डा परिवर्तन हुनुपर्छ भनेर कराउनेलाई कारवाही भयो, मधेसलाई टुक्र्याउनुपर्छ, भारतलाई दिनुपर्छ भन्ने सिके रावत जो थियो उसलाई कारवाही भयो भने यो संविधान तहत तपाईँको देश चलेको रहेछ त? जसले जे पायो त्यही बोल्दाखेरि यहाँ भइहाल्ने। र अर्को कुरा तपाईँहरूलाई म एउटा जानकारी के दिन पनि चाहेँ भने तपाईँको संविधान धारा 98 मा जानुहोस्। संविधान धारामा संसदको स्थान रिक्त रहेको अवस्थामा सदनको कार्य सञ्चालन भनेर भनिएको छ है। अब यसभित्र तपाईँले के कुरा एउटा अध्ययन गर्न पाउनु, सङ्घीय व्यवस्थापिकाभित्र भाग 8 को सङ्घीय व्यवस्थापिकाभित्र सङ्घीय संसदको कुनै सदस्यको स्थान रिक्त भए पनि सदनले आफ्नो कार्य सञ्चालन गर्न सक्नेछ। सङ्घीय सांसदको कुनै सदनको कारवाहीमा भाग लिन नपाउने कुनै व्यक्तिले भाग लिएको कुरा पछि पत्ता लाग्यो भने भइसकेको कार्य अमान्य हुने छैन। अब यसलाई म बुझाउँछु। हाम्रा दुई संविधान सभामा कतिजना हुनुहुन्छ? 200, मानौ 275। 275मा तपाईँको 2/3 छ। अब 2/3मा यहाँ के भयो भन्दाखेरि सदनको कारवाहीमा भाग लिन नपाउने 2/3मा मानौ 200 जना त्यहाँ हुनुहुन्छ, बहुमत चाहियो 200 जना, एउटा उदाहरणको लागि 190 जनाले भाग लिनुभयो। जुन बुँदामा त्यहाँ टपिक्स उठेको छ 10 जनाले लिनु भएन है, 10 जनाले भित्र बस्नुभयो। अब 10 जना किनेर त्यहाँ संसदभित्र जो पुर्याइयो, तपाईँ हामी जो कोही 10-10 करोडमा बिकेर त्यहाँभित्र पुर्याइयो र त्यहाँ लेखेको बुँदा भारतको बिहार राज्यको के अरे बिहार राज्य घोषणा गरिएको छ नेपाललाई या भारतमा गाभिएको छ भनेर त्यहाँ लेखेको छ। 10 जनाले 190 जना त बिकिसकेका छन् पहिले, तर 10 जनाले पनि त्यहाँ साइन गरिदिए भनेदेखि यहाँ तल के लेखियो, कुनै व्यक्तिले भाग लिएको कुरा पछि पत्ता लाग्यो भने पनि भइसकेको कार्य अमान्य हुने छैन। त्यो साइन गरेपछि त्यो भयो। यसको मतलब हाम्रो देशै खतरामा रहेछ त, होइन? हाम्रो देशै खतरामा रहेछ। यति कुरा बुझ्नु हजुर।
होइन, यो तपाईँ र म त्यति साह्रो शङ्का पनि नगरौँ न, युवाहरू छन्।
होइन, संविधानमा लेखेको, मैले झुटो बोलेको होइन, संविधान 98मा लेखेको छ।
होइन, ठिक छ, ठिक छ, तर यो देश र देश बनाउनुपर्छ, बन्नपर्छ भन्ने ठुलो सपना बोकेका युवाहरूको समूह चाहिँ यतिखेर संसदमा छन् क्या।
हजुर
उहाँहरूलाई तपाईँ र मैले यति धेरै शङ्का पनि नगरौँ न भनेको।
होइन, तपाईँहरूको मार्फतबाट यो कुरो म उहाँहरू समक्ष म पुर्याउन चाहेको मात्रै मैले हो। यति कुरा होस् कि हाम्रो संविधानभित्र यस्ता यस्ता रडाकोहरू छन्, यिनीहरूलाई कसरी गर्ने। जो रविजीले पनि यो चिज अध्ययन गरेको होला, उहाँले कति 48वटा संविधान धारा चाहिँ तपाईँको बदल्नुपर्छ भनेर उहाँले भन्नुभएको छ होइन। अब त्यस कारणले उहाँले आगे बढाउनु होला। जबसम्म यो संविधान यो देशबाट खारिज हुँदैन तबसम्म यो देशमा कुनै पनि सुधार आउँदैन।
ओके, मैले तपाईँलाई यहाँनिर यो तपाईँको भर्डिक्टलाई छोड्दै मैले अलिकति फरक विषयमा लगेर अन्त्य गर्ने मैले प्रयास गरेँ।
हजुर
यही बिचमा तपाईँ र मैले यो खालको छलफल गर्दै गर्दाखेरि चाहिँ यतिखेर हर्क साम्पाङले चाहिँ आफ्नो टोलीलाई दार्चुलामा खटाइरहेका छन्, पुल झोलुङ्गे पुलको लठारहरू बोकिरहेका छन्, रमाइरहेका छन्, हिँडिरहेका छन्, गाइरहेका छन्।
हजुर,
तपाईँले यो दृश्यलाई कसरी हेरिरहनु भएको छ?
होइन, उहाँले जे गरिरहनु भएको छ त्यो एकदम सराहनीय छ, एकदम सराहनीय छ।
होइन, उहाँले आफ्नो कर्तव्यलाई निरन्तरता दिनुभएको छ। हामी सबै त्यस्तै हुनुपर्छ। मैले तपाईँको च्यानल मार्फतबाट पनि एकपल्ट म भनेको थिएँ र हामीले पनि त्यहाँ जानुपर्छ, हामीले पनि त्यो श्रमलाई सम्मान गरेर उहाँलाई काम गरेर गर्नुपर्छ। तर मलाई यहाँनिर मलाई चित्त दुखेको कुरो के हो भने यो सामाजिक सञ्जालमा बाहिर विदेशमा बसेर हर्क साम्पाङको मुखै बाङ्गो, कोनिके बाङ्गो, यस्तो छ उस्तो छ उस्तो छ गरी देख्न नसक्ने, जसले संविधान भनेको के हो बुझिया छैन, लोकतन्त्र भनेको के हो बुझिया छैन, सङ्घीयता भनेको के हो बुझिया छैन, प्रदेश के हो भनेर बुझेको छैन, डाडु पुन्यु ढङ्गले चलाउन आउँदैन, त्यही चिज सबैभन्दा ज्यादा फेसबुक र टिकटकमा भुक्न आएको छ। दुःखको कुरो यहाँ हो, उहाँले गरिरहनु भएको छ त होइन।
होइन, बोल्न त पायो होला नि त, तपाईँले बोल्न पाएको जस्तै उहाँले पनि बोल्न त पायो होला नि त।
बोल्न पायो भने जथाभावी बोल्न पाउने, नीतिगत बोल्नुहोस् न त। मैले के यहाँ सुन्नुहोस्, हर्क साम्पाङजी न मेरो उहाँसँग विचार मिल्छ होइन, न सिद्धान्त मिल्छ, केही मिल्दैन।
संविधान पढ्दा तपाईँले संविधान पढ्दा जस्तो। न नाखै मिल्छ।
फेरि पनि उहाँलाई मैले किन सम्मान गर्न खोजेको भनेर भन्दाखेरि म श्रमलाई सम्मान गर्न खोजेको उहाँको।
होइन, तपाईँ र हामीले राष्ट्रिय झन्डाको कुरा गर्दै गर्दाखेरि बिर्सिसकिएको राष्ट्रिय झन्डाप्रतिको प्रेम चाहिँ कतै न कतै उहाँले जगाउन खोजेको कि जस्तो पनि देखिन्छ, होइन?
हजुर होइन, त्यो बिल्कुल छ, त्यो कुरा जो छ सामान्य राम्रोलाई राम्रो भनौँ न। हामीले पनि बालेनजीले राम्रो काम गरेको खण्डमा त हामी पनि राम्रो भन्छौँ नि त। रविले राम्रो गर भोलि राजसभाले गरेको खण्डमा
यदि यो जो आज डिस्ट्रोय भएका भत्किएका सुकुम्बासी बस्ती वा सुकुम्बासी भनिएकाहरूलाई वा देशभरि जहाँ जहाँ चाहिँ भत्काइँदैछ ती भत्काइएका सुकुम्बासी बस्तीहरूलाई चाहिँ सुव्यवस्थित गरेर
सुव्यवस्थित गरेर ती नागरिकलाई व्यवस्थापन गरेर गरोस् त।
सबैभन्दा पहिला प्रशंसा गर्न पुग्ने त हामी नै हुनेछौँ नि, होइन?
हो जी, सबभन्दा पहिले म बोल्छु त्यसबारेमा, बालेन सरकारको खुल्ला म सपोर्ट गरेर गर्नेछु। तर यो तरिकाले, जुन तरिकाले पानी अहिले वर्षाको समय छ, के बितेको थियो, यतातिर सुकुम नागरिकहरूको छातीमा डोजर चलाउने, अर्कातिर सङ्घीय अध्यादेशलाई उम्ल्याउने।
हेर्नुहोस्, हजारौँ हजारौँ विद्यार्थी भाइ बहिनीहरूको बच्चाहरूको पढाइ चाहिँ रोकिएको छ अहिले, होइन?
हजुर हजुर, अहिले 12को एक्जाम चलिराखेको छ, ती विद्यार्थीको के हालत छ?
हजारौँ क्या। अनि तपाईँको हो
न किताब छ, न कपी छ, न पेन छ।
सुत्केरी आमा बुवाहरूको, सुत्केरी आमाहरू बिजोग छ, बिजोग।
होइन, त्यो बिल्ली बाट छ, मैले थापाथलीभित्र मैले हेरिसकेँ।
तपाईँ आफै घुम्नुभयो, भिजिट गर्नुभयो, तपाईँ आफै त्यो फिल्ड हेर्नुभयो, रोइरहेका छन् मान्छेहरू, कराइरहेका छन्, होइन, चिच्याइरहेका छन्, सरकार मौन छ भनेर भनिरहेका छन्।
हजुर हजुर, बिल्कुल बिल्कुल, हजुर हजुर
अब खैर, राम्रो गर्नलाई केही नराम्रो त हुन्छ नै, तर नराम्रो भएको ठाउँमा छिटो सुधार होस् भन्ने हाम्रो माग छ। यो भिडियो बनाउनुको उद्देश्य पनि सरकारलाई खबरदारी गर्नको लागि नै हो, होइन?
हजुर हजुर, बिल्कुल
हजुर, मैले तपाईँलाई एउटा अन्तिममा एउटा प्रश्न गरेँ है। अघिल्लो भिडियोमा सुदन गुरुङजी, पूर्व गृहमन्त्री सुदन गुरुङजीको आमाको बारेमा तपाईँ र मैले छलफल गरेका थियौँ क्या।
बिल्कुल,
त्यसपछि तपाईँले एउटा हाम्रो मिडियामा नै के भन्नुभएको थियो भने उहाँलाई अब म सुदन गुरुङजीलाई भेटेर छलफल गर्छु भनेर तपाईँले भन्नुभएको थियो।
हजुर हजुर।
के छलफल गर्नुभयो तपाईँले?
अहिले अब त्यो बारेमा सायद हजुरहरूको माध्यमबाट उहाँसम्म पुगिसकेको छ। मैले हिजो चाहिँ उहाँको मम्मी, अब जो मम्मी भनेर आउनुभएको छ, उहाँसँग मैले कुरा गर्न खोजेँ, उहाँले फोन पिकअप गर्नु भएन। दोस्रोपल्ट फोन गर्दाखेरि म चाबेल बजारमा त्यो भिडभाडमा छु भनेर भन्नुभयो। दुईचोटि मैले ट्राई गरेको थिएँ, अहिलेसम्म छैन। र अब उहाँले पनि के भन्नुभएको छ भनेदेखि आउला छोरो, धेरै हल्ला नगरिदिनु होला सरले, होइन, अब धेरै हल्ला गऱ्यो भनेदेखि बेइज्जत हुन्छ, यस्तो उस्तो कुरा ल्याउनु भयो। अनि मैले त्यो बेइज्जत गर्ने होइन, तपाईँले पाउने अधिकारलाई चाहिँ एउटा माले एउटा छोरोबाट पाउने अधिकारलाई सुनिश्चित गर्न मात्रै मैले खोजेको, त्यसलाई तपाईँको व्यवस्थापन गर्न मात्रै खोजेको होइन। भोलिको दिनमा तपाईँलाई काहीँ कोठामा एउटा फ्ल्याट लिएर या एउटा कोठा लिएर व्यवस्थित खानेपिने बस्ने सुव्यवस्था चाहिँ तपाईँलाई उहाँले गरिदिनु भयो भने त
सुदन गुरुङजी जतिकोले त त्यो फेरि त्यो ठुलो कुरो भएन त्यो विषय, किनभने उहाँ हजारौँ लाखौँहरूको लागि चाहिँ उहाँ खटिरहनु भएको थियो।
त्यो ठुलो कुरो भएन। 31 करोडभन्दा माथिको चाहिँ उहाँ प्रपर्टी देखियो भनेदेखि उहाँलाई ठुलो कुरो होइन।
उहाँको प्रपर्टी देखियो।
आमालाई एक तोला सुन ल्याएर लगाउँदा पनि देखियो होइन, कोही ठुलो कुरो भएन। 80-90 तोला सुन उहाँसँग रहेछ होइन। आमालाई दुई चारवटा चाहिँ साडी ल्याएर दिँदा पनि कोही ठुलो कुरो भएन। आमाले कति खानुहुन्छ होइन, 70-72 वर्षको आमाले जम्मा 5 किलो चामलले महिना पुग्छ, त्यो आफ्नो ठाउँमा छ। भनेदेखि त्यो प्रयास मेरो के हो भन्दाखेरि एउटा अधिकार सुन्ने, आखिर हिजोका दिनमा जे जे भए तापनि तपाईँलाई जन्म दिने आमा हो, तपाईँले आमालाई समेट्नुपर्छ भन्ने मेरो एउटा मानवताको दृष्टिकोण र एउटा दाईको दृष्टिकोणबाट, एउटा नागरिकको दृष्टिकोणबाट उहाँलाई मैले बार बार यो हजुरहरू मार्फत म रिक्वेस्ट गरिराखेको छु। र अर्को कुरो म उहाँ माताजीसँग पनि यो कुरा मैले उहाँसँग सरसल्लाह अब अस्ति त कुरा भएको हो, फेरि हिजो पनि अब हिजो चाहिँ कुरा हुन सकेन दिने।
दर्शकहरूले चाहिँ के भनिरहनु भएको छ भने सुदन गुरुङजीको आमा भनिनुभएका वा आफूलाई आमा दाबी गर्नुभएको जो हुनुहुन्छ माता वा महिला, उहाँलाई पनि तपाईँहरूले चाहिँ क्यामेरामा ल्याएको चाहिँ हामी देख्न चाहन्छौँ भन्नुभएको छ क्या।
हजुर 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 हजुर
तपाईँ र मैले कहिले भेट्न सकिन्छ उहाँलाई?
होइन, त्यो ठिकै छ त। एक दिन अनुकूल मिलाएर तपाईँ हामी एउटा समय मिलाएर उहाँसँग म पहिला टाइम लिन्छु। टाइम लिइसकेपछि उहाँसँग गएर राम्ररी बसेरै कुरा गरेर उहाँकै अनुमति, होइन अनुमति त्यो ठिक कुरो हो, सबैलाई जान्न इच्छुक छ, सबैलाई देख्न इच्छुक छ होइन।
धेरैले सहानुभूति जनाउनु भएको छ उहाँ। हो हो।
एउटा छोटो समयमा बिना राजनीति केरियर, बिना विवेक र बिना चेतना एकैचोटि गृहमन्त्रीको कुर्सीमा एकदम 6 महिनाभित्रमा चाहिँ ठ्याक्कसँगले पुग्ने एकदम महामानव होइन, महामानव भनौँ न, त्यस्तो छोरो पाउने आमा नेपाली नागरिकलाई देख्न पक्कै पनि इच्छुक होला।
बिग ब्याङ रूपमा आउनुभयो नि त उहाँ त, होइन? हो, ढाङढाङ गर्नुभयो, गृहमन्त्री नै बनिदिनु भयो, होइन त? अनि त्यस कारणले तपाईँ र मैले एउटा उहाँलाई पनि उहाँको अनुमति लिएर मिल्ने जति एउटा उहाँको अन्तर्गतमा।
हजुर हजुर होइन, त्यो प्रयास अवश्य म तपाईँलाई सहयोग गरेर गर्नेछु। र मैले अघि बोल्दै गर्दाखेरि म हजुरहरूसँग रिक्वेस्ट के राख्न चाहेँ भने हिजोको सुशीला सरकार पनि असंवैधानिक भनेर मैले दाबी गरेका थिएँ अघि।
हजुर। हजुर हजुर,
त्यो कुरालाई म प्रमाणित कसरी गरेर गर्छु भने, हजुर कसरी भन्दाखेरि संविधान धारा 132 को उपधारा 2 बमोजिम सुशीला सरकार भनेको असंवैधानिक हो।
अलिकति पुष्टि गरिदिनुहोस् त संविधानमा त।
त्यो
त्यतिखेर संविधानै डिस्ट्रोय भएको थियो नि।
डिस्ट्रोय भए पनि त केमा टेकेर जाने त
त्यो त आपतकालीन सरकार थियो भन्छ।
होइन? आपतकालीन सरकार हो भनेदेखि अहिले यसलाई रिएक्टिभ गरेको चाहिँ कसले छ? यो सरकारले छ फेरि कि?
यही संविधानमा टेकेर, किनभने यो संविधानको संरक्षक भनेको राष्ट्रपति हुन्।
हजुर हो, राष्ट्रपति छँदै थियो भनेदेखि हाम्रो सम्माननीय राष्ट्रपतिले चाहिँ कुन संविधानमा नेपाली नागरिकलाई बुझाउनु पर्यो यो संविधान धाराबाट चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्ति गरेको भनेर उहाँले किन दिनु भएन त?
राष्ट्रपति त छँदै थिए नि त त्यहाँ। राष्ट्रपतिले होइन, राष्ट्रपति भनेर त्यो विषम परिस्थितिमा, विषम अवस्थामा चाहिँ यो देशलाई नेतृत्व दिन पर्ने थियो।
भीषण परिस्थिति कसले जन्माएको? कसले जन्माएको?
पक्कै पनि
यही संविधानले जन्माएको।
कसरी पुराना दलका नेताहरूले होइन, केपी पुरानो सरकारले होइन, केपी सरकारले होइन मलजल गरे सामाजिक सञ्जाल बन्द गर्ने वा मान्छेको माथि जस्तै यो जस्तै जेनजेड आन्दोलन चाहिँ बङ्गलादेशमा चल्दै, सुन्नु न, जेनजेड आन्दोलन बङ्गलादेशमा चल्दै गर्दा त्यहाँको मुभमेन्ट, श्रीलङ्काको अवस्था, म्यानमार, यता कतिवटा देशहरूको अवस्था त तपाईँलाई मलाई थाहा छ होइन।
कसरी? जब यो संविधान टेके हजुर पुरानो यो बनाएको कसले? यो कसले बनाएको? पुरानो सरकारले नै बनाएको हो नि त, रासपाले त बनाएको होइन। हजुर हजुर हजुर
यो मुभमेन्ट त अहिले भर्खर सुरु भएको त होइन नि त, यो पुस्तेनी आन्दोलन त होइन।
हजुर
वर्षेनी कुन कुन देशमा, एउटा देशमा एउटा आन्दोलन भएको छ भने अर्को देशमा अर्को वर्ष भएको छ। त्यही आन्दोलन नेपालमा आयो, त्यो नेपालमा आइरहेको त्यो आन्दोलन सुन्नु न, शान्तिपूर्ण आन्दोलन हुँदै गर्दा सुन्नु,
आयो होइन, ल्याइयो। फिरुङ्गीका दास भएर हाम्रा नेपाली दाजु, सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गुमराह गरी यो आन्दोलन अगाडि बढाइयो। यसभित्र हामी यसरी विश्वास गरौँ, यो पश्चिमा साम्राज्यवादीले लादिएको सरकार हो। यो कतै नेपाली जनताले चाहेर भदौ 23 को आन्दोलन भएको होइन, भदौ 24 गतेको आन्दोलन भएको होइन।
अब के हुन्छ त ल भन्नुहोस् त देशको निष्कर्ष?
यसको निष्कर्ष फेरि तपाईँको यो देशमा जुन तरिका, जुन रफ्तारले विधिवत सुशासन कायम हुन सकेन भने फेरि यो देशमा यही जसरी 24 गतेको घटना थियो नि, त्यो फेरि रिपिट हुन्छ एक दिन, हेर्नुहोस्।
फेरि तपाईँले डिल्लीराम खनालजी
यो अवस्था देखिसकियो। किन भन्दा म तपाईँलाई म किन भन्छु भन्दा प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा या उल्लेख भएको बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन भनेर संविधानमा तोकिएको छ। भने कुन संविधानको धारा टेकेर उहाँ प्रधानमन्त्री हुनुभएको, यो त नेपाली जनताले जान्नु पर्यो, बुझ्नु पर्यो नि त। उहाँहरूले त बुझाउनुहुन्न, तर हामी जस्ता मान्छेले यो कुरा बुझाउन आवश्यक छ नागरिकलाई।
हरेक नागरिकलाई सचेत गराउने मेरो जिम्मा हो, मेरो कर्तव्य हो, हजुरको हो या जो जान्ने जति सबैको हो।
होइन, हामीले शङ्का मात्रै नगरौँ, के के त राम्रै पनि होला नि त, किनकि सपना बोकेको, देश बनाउने सपना बोकेका युवाहरूले देश हाँकिरहेका छन्।
हजुर, तो यो भदौ फेरि तपाईँ वहीँ जानुहुन्छ घुमाइ फिराइ रुम्जाटार। तो तपाईँको भदौ 23 गते फागुन 21 का लागि ल्याएको हो जो भएको हो, भदौ 24 गते फागुन 21 गतेको लागि भएको हो त?
कसरी भन्नुहोस् त? तपाईँले भन्नु खोज्नु भएको चाहिँ भदौ 21, 22, 23 चाहिँ 23, 24 चाहिँ राज संस्था स्थापित हुनुपर्छ भन्ने उद्देश्य हो, तर्क हो।
होइन होइन, विधिवत सुशासन, भ्रष्टाचार निरोधक दुई तीनवटा बुँदा मात्रै हुन् नि त। मिराज ढुङ्गानाले राखेका त दुई तीनवटा बुँदा मात्रै थिए त। त्यस पछाडि पनि हजुरलाई एउटा कुरो अवगत म के गराउँछु भन्दाखेरि 23 गतेको आम घटना दर्दनाक 2 बजीसम्ममा घटना चाहिँ आन्दोलन चाहिँ एकदम भयानक रूप लिइसकिसकेपछि तुरन्त जीएनजी भाइ बहिनीहरूले चाहिँ हामी आन्दोलन वापस लिन्छौँ भनेर तपाईँको विज्ञप्ति जारी गरे है।
तर आन्दोलन त देश जलिसकेको थियो, जल्न थालिसकेको थियो।
होइन होइन होइन, हो म मान्छु। जब उहाँले
हामीले सुने अनुसार चाहिँ यो तथ्य होइन, तर सुनेको कुरा सुन्नु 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 सुन्नु
होइन सुनेको कुरा होइन, मैले अहिले खोजौँ भने म त्यो विज्ञप्ति हजुरलाई देखाउन सक्छु प्रमाणका आधारमा।
सुन्नु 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 न, मैले सुनेको यो तथ्य होइन, मसँग त्यो प्रमाण छैन, तर मैले सुनेको चाहिँ के छु भने त्यो आन्दोलनमा राजावादीहरूले पनि आन्दोलनलाई घिउ थप्ने काम चाहिँ गरे, because उनीहरूले चाहिँ राजा चाहिँ स्थापित गर्नुपर्छ, आउनुपर्छ, यही हो मौका भन्ने सोचेको, तर राजा ज्ञानेन्द्र नै सुतेर मजाले रानी कोमलसँग सुतेर बसिदिए भन्ने आरोप छ क्या।
हजुर हजुर, होइन होइन होइन, यो त्यो निराधार हो, होइन निराधार हो। त्यसमा राजावादी या राष्ट्रवादी धारमा रहेका युवाहरू त्यहाँ गएका हुन्, त्यो ध्रुव सत्य हो, त्यसमा म कतै जान्दिनँ।
तर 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 बिचरा राजा त सुतिदियो अरे नि त,
तर राजा ल्याउनका लागि होइन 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 होइन, राजा ल्याउनको लागि त्यो आन्दोलन भएको होइन, तिन मात्र दुई तिनवटा बुँदामा आन्दोलन भएको हो। र 2 गते यसलाई वापस लियो, जेएनजी भाइ बहिनीहरूले वापस लिइसकेपछि तपाईँको 24 गते यो कसले गरायो त? अर्को कुरा, सिंहदरबारमा आगो, सर्वोच्चमा आगो लागिरहँदाखेरि काठमाडौँका 32वटा दमकल चाहिँ के पूजा गरेर बसेका थिए त्यहाँका मेयर उपमेयरहरू? ती चाहिँ किन पठाइएन?
भिडको कारणले जान आउन सकेन होला।
होइन, भिड बाबा 24 गते थियो, 25 गते त थिएन नि त। 26 गते तपाईँको ललितपुरबाट मेयर साहेबले पठाइदिनु भयो होइन, तपाईँ सिंहदरबारमा त सर्वोच्च अदालतमा तपाईँको आगो बुझाउने काम भयो, सिंहदरबारमा आगो बुझाउने काम भयो। यहाँ मात्रै यो मलाई सबभन्दा पहिले त म बालेन सरकारसँग यो भन्न चाहन्छु, मेरो क्वेसन्स हो, तपाईँले सरकार बनाउन जीएनजीलाई अनुरोध आर्मीसँग गएर सल्लाह गरेर सरकार बनाऊ भनेर तपाईँ स्ट्याटस लेख्न सक्ने, तर सर्वोच्च अदालत र सिंहदरबार जल्दा आर्मीलाई गएर त्यहाँ गएर निभाऊ भनेर तपाईँ किन भन्न नसक्ने?
हस्, आजको हाम्रो बसाइ यही प्रश्नबाट अन्त्य गरौँ।
हवस् हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।